नमस्ते दर्शकवृन्दहरू, फेरि पनि तपाईलाई स्वागत छ हाम्रा यस च्यानलमा। अनि तपाईलाई आज फेरि पनि यसरी घर बस्दा बस्दा बोर दिक्क लागेको होला, अनि तपाईलाई बोर नलागोस् भनेर अलिकति एउटा विशेष भिडियो लिएर आएको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला अनि त्यसपछि तपाईले कमेन्ट गर्नुहोला। आज चाहिँ भिडियोको कन्टेन्ट चाहिँ छ एउटा विशेष कन्टेन्ट। अहिले एकदमै विश्वभर नै यसरी आक्रान्त पारिरहेको यस घटनाले सबैलाई नै तपाईहरु घरमै बसेर नेट चलाएर के भइरहेको होला, कस्तो भइरहेको होला भनेर कौतूहलका साथ हेरिरहनु भएको छ। यसले साँच्चै नै मानिसहरूको जीवन अस्तव्यस्त तुल्याइदिएको छ र अर्थतन्त्र नै डामाडोल बनाइदिएको छ। विश्वको शक्तिशाली देशहरू भनाउँदा नै सब नै एकदमै धेरै दुःखमा परेका छन्। र यसैले म तपाईँलाई सबभन्दा एउटा पोस्ट पढेर सुनाउन चाहन्छु। त्यो पोस्ट चाहिँ यस्तो छ। अनि यो पोस्ट गर्नुहुने व्यक्ति र आइडी चाहिँ म तपाईहरुलाई एकदम गोप्य राख्न चाहन्छु। यसमा चाहिँ लेखेको छ आत्मा अन्वेषण। एकमा लेखेको छ, मान्छेलाई घमण्ड थियो संसार जित्न सक्छु, विज्ञानलाई आडम्बर थियो हामी चन्द्रमामा घर बनाउन सक्छौँ, डाक्टरहरूलाई अभिमान थियो हामी नै जीवनदाता हौँ, वैज्ञानिकहरूलाई गर्व थियो हामीसँग हरेकलाई परास्त गर्ने बम छ, महाशक्ति राष्ट्रहरूलाई अभिमान थियो हामीसँग हतियार र सेना पैसा छ, सरकार र शासकहरूलाई दम्भ थियो हामी सबैमाथि सधैँ राज गर्छौँ, अन्धा भक्तहरूलाई अन्धविश्वास थियो धर्मगुरुहरूले हामीलाई बचाउन सक्छ, बचाउँछन्। आज सारा मानव जाति खतरामा हुँदा खै कसले के गर्न सकेको छ? हे मूर्ख मानव हो, अब त चेत, अब तिम्रो सारा साइन्स फेल खाएको छ। तसर्थ घमण्ड छोड, अहम तोड, साइलेन्समा आऊ, आफू पनि बाँच, अरूलाई पनि बचाऊ भनेर यसरी पोस्ट गरेको छु थिएँ। साथसाथै अर्को तपाईँलाई एउटा पोस्ट पनि पढेर सुनाउँछु। चीनले कोरोना भाइरसलाई नष्ट गर्ने हेतुले अमेरिकालाई कोरोना भाइरस सम्बन्धी डाटा पठाउने भएको छ। अमेरिकामा कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूको उपचारमा पुरा लाभ हुनेछ। कोरोना भाइरस कुनै पशुबाट होइन, यो त संसार चीनले बायोलोजिकल हतियार तयार पारेको भनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक दोष दिइरहँदा अन्तमा चीनले बायोलोजिकल हतियार बनाएको स्वीकार नगरी अमेरिकालाई कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूको उपचारका निम्ति आफ्नो डाटा पठाउने भएको छ। गत शुक्रबार राष्ट्रपति डोनाल्ड ट्रम्प अनि राष्ट्रपति सी जिनपिङ माझ फोन 1 घण्टासम्म कुराकानी भएको विषयलाई गुगलले प्राथमिकता दिएको छ। राष्ट्रपति ट्रम्पले यसभन्दा अघि कोरोना भाइरसलाई चिनिया भाइरसको संज्ञा दिएका थिए। साथै अमेरिकी विदेशी मन्त्री माइक पोम्पियोले पनि चीनले अमेरिकाका जनता अनि सरकारलाई दुर्बल पार्न यसरी बायोलोजिकल हतियार कोरोना भाइरस तयार गरेको हुन् भनी आरोप लगाएका थिए। अमेरिका यस आरोपबाट चीनले मन दुखाएको पनि थिए, तर अन्तमा कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूलाई उपचार गर्न आफ्नो डाटा पठाउन गइरहेको छ। यस विषयमाथि मेरो छोटो विश्लेषण छ भनेर लेखक भन्नुहुन्छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरस चीनको अन्य प्रान्तमा किन फैलिएन? चीनदेखि 1000 कोस टाढोमा रहेको अमेरिकामा आज कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या लाख पार गरिसकेका छन्। साथै प्रतिदिन सङ्क्रमित व्यक्तिहरूको मृत्युमा बढोत्तरी भइरहेको छ, जबकि चीनमा कोरोना भाइरस सङ्क्रमित व्यक्ति शून्य रहेको खबर आएको छ। यो एउटा ठुलो चिन्ताको विषय रहेको छ। अमेरिका जस्ता शक्तिशाली देशलाई दुर्बल पारी चीन महाशक्तिशाली देश बन्ने सोच रहेको छलङ्ग बुझिन सक्छ। साथै चीनलाई डर केवल अमेरिकादेखि रहेको पनि बुझिन्छ भन्नुपर्दा अतियुक्ति नहोला भनेर हाम्रो लेखक भन्नुहुन्छ। 18 साल अघि भारतीय दैनिक पत्रिका द टेलिग्राफमा अमेरिकी अर्थमन्त्रीले चिन्ता व्यक्त गरेका थिए कि आजको दिनमा अमेरिका जनताले अमेरिकी उत्पादन नकिनेर चीन निर्मित उत्पादन किनिरहेका छन्। यसको अर्थ अमेरिकी सरकारले पाउने कर सिधै चीन सरकारले पाइरहेको छ। तैपनि चीन निर्मित उत्पादनहरूमा अमेरिका सरकारले कुनै ठोस कदम भने उठाउन सकेका थिएन।
व्यापारमा पोख्त अनुभव रहेका व्यक्ति डोनाल्ड ट्रम्प आज अमेरिकी र सरकारमा राष्ट्रपति बनेपछि चीन निर्मित वस्तुमाथि अमेरिकी निर्मित उत्पादनभन्दा दोब्बर कर लगाएपछि जनताले अमेरिकी उत्पादनहरू किन्न थाले। यसरी अमेरिकी उत्पादन किन्न लागेपछि चीन निर्मित उत्पादनको निर्यात घट्न थाल्यो। यसरी चीन निर्मित उत्पादन निर्यातमा कमी आउँदा चीनलाई आंशिक रूपमा क्षति भने पुगेको नै थियो, तर कहिले पनि चीनले सार्वजनिक गरेनन्। यस विषयलाई चीन सरकारले घोर गम्भीर रूपमा लिएको बुझिन्छ। कोरोना भाइरस चीनबाट फैलिएपछि चीन नै सङ्क्रमित व्यक्ति शून्य रहेको अनि अमेरिकामा यसको सङ्ख्या लाख नाग्नु यो सरासर अमेरिकी सरकारको भित्रीय शक्तिको लेखाजोखा लिएको बुझिन्छ। तर यस खालका षड्यन्त्रबाट एक दिन चीनले ठुलो क्षति भोग्नुपर्नेछ। मित्रहरू अनि दर्शक, तपाईँ सबैलाई म यही प्रश्न चाहन्छु, के यसरी चीनले गरेको यो षड्यन्त्र नै हो त? तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र साथसाथै यो भिडियो तपाईँहरूले लेख्नुभएको र तपाईँहरूमा भएको गुम्सिएको सबै कुरोलाई हामी अनि हाम्रा पत्रकार साथीहरूले गर्नुभएको टिका टिप्पणीलाई आज यस भिडियोमा समावेश गरेको छु। अनि साँच्चै नै आज विश्वमा यसरी तपाईँहरूलाई थाहा छ, हरेक मिनटमा 4 जना जन्मन्छ, तर हिसाबले हेर्ने भने त्यसको दोब्बर मानिसहरू दिन प्रतिदिन मरिरहेको छ। यसै हिसाबले धेरै होइन, वर्षौँ, एक वर्षसम्म यही तरिकाले मानिसको मृत्यु हुने सङ्ख्यामा कमी आएन भने मानिस जीवन नै, मानिसको अस्तित्वमा एकदमै शङ्कास्पद उत्पन्न हुन सक्छ। भन्नुको मतलब त्यो शङ्कास्पद के कुरोमा भने उनीहरूको अस्तित्वमा। त्यही भएर मित्रहरू, के यी कुराहरू आजको दोस्रो विश्वयुद्धपछि भएको अनि तेस्रो विश्वयुद्धमा रचिएको यो षड्यन्त्रहरू हुन् कि या प्राकृतिक रूपमा भएको या दैविक प्रकोप हो या अनि हरेक धर्मग्रन्थहरूमा लेखेको छ यो अन्तिम दिनको चिन्हहरू हो कि तपाईँहरू? अनि साथसाथै इस्लाममा भन्छ कयामतको दिन, अनि हिन्दू धर्मशास्त्रमा भन्छ कलियुगको दिन, र यस्तै अरू धर्महरूमा बाइबलमा भन्छ अन्तको दिन, युगको अन्त भन्छ। के तपाईँलाई के कस्तो लाग्छ यस भिडियो हेरेर प्रक्रिया दिनुहोला। धन्यवाद।